साथीलाई अब भोइसमा धेरै कुराहरू गर्दैछौँ होइन, गर्दैछ थियौँ। यहाँ मैले लास्टमा उसले चाहिँ यहाँनिर क्लेम गरेको छ कि कुरानमा मिस्टेक छैन भनेर, यसमा कि अर्कोमा है,
कि त बदर पुरै रूपमा नास्तिक बनेर बस्नुहोस् होइन। अब यदि आस्तिक बन्ने हो, कुनै धर्मलाई मान्ने नै हो भने होइन, यत्रो जुन तपाईँ यत्रो यत्रो जिद्दोजहद गरेर यत्रो मेहनत गरेर बल्ल बल्ल इस्लामको अलिकति कुनै पोइन्टहरू विकनेस छ भने त्यो खोज्दै रात दिन लगाएर खोज्नुहुन्छ, बल्ल बल्ल केही पत्ता लगाउनुहुन्छ, त्यो पनि जबरजस्तीको यताउता त्यो नभएको कुरा पनि एउटा कसरी हुन्छ त्यो यही नै हो कि भनेर आफ्नो हिसाबले जसलाई मुसलमानले फलो नगर्ने कुरा पनि होइन, त्यो जबरजस्तीको यही नै हो यस्तै हो भनेर जो कि मुसलमानले त्यस्तो रूपमा नलिए पनि तपाईँ आफ्नो हिसाबले त्यसरी सोच्नुहुन्छ होइन।
यसरी फरवर्ड गर्नु होला।
त्यस्तै तपाईँ त अरू धर्मको रिसर्च गर्नु, त्यहाँबाट त तपाईँलाई झन् लाग्ला कि ओहो तिनीहरूभन्दा त इस्लामै बेटर भनेर। कि त नजर नास्तिकै भएर बस्नुहोस्।
अब अनि यसले भनेपछि चाहिँ मैले यसलाई सोधेँ कुरानमा मिस्टेक छैन भने हुनै सक्दैन भने। अब मैले यसलाई भोइसमेल पठाएर सायद यो होला होइन, मैले उसलाई यो पठाएँ सुरे कलमको 1 नम्बर आयतको नुन by the pen what the scribes भन्ने छ है।
इब्राहिम।
अनि त्यसपछि मैले उसलाई पठाएँ यसको तफसिर हेर भनेर होइन। यसको तफसिरमा यहाँ के इब्ने अब्बासले के लेखेको छ भने नुन भनेको त व्हेल माछा हो, नुन भनेको व्हेल माछा हो। अनि यहाँनिर Allah swear by the noon which is the whale that carries earth on its back while in water भनेको पानीमा रहेको व्हेल माछा हो जसले चाहिँ पृथ्वीलाई चाहिँ ढाडा बोकेको छ भनेर भने। मैले यसलाई भोइस कमान्ड पठाएँ। अब यसले के भन्छ, यो मिस्टेक होइन भनेर मैले सोद्धाखेरि, यहाँनिर यो मिस्टेक होइन भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ के भन्यो भन्दाखेरि हेर्नु यहाँ के भन्छ हाम्रो पढे लेखेका नेपाली।
होइन, सायद तपाईँले त त्यो इब्न अब्बासको तफसिरमा भन्नुभयो, मैले अरू पनि किताबमा त पहिले मलाई थाहा छ कि मैले पढेको छु या सुनेको छु, मैले यो अकाइद पनि राख्छु कि यो पृथ्वी सायद कुनै माछाको ढाडमा या समथिङ के
अकायद राख्नु मतलब विश्वास गर्नु, धारणा राख्नु अनि आस्था राख्नुलाई अकायद भन्छ है।
छ भनेर समथिङ, त्यही भएर स्थिर छ भनेर समथिङ यो मैले नि पढेको हो, नपढेको होइन। र जन्नतमा जन्नतीहरूको पहिलो खाना के हुन्छ भन्दाखेरि त्यही मछली, त्यही माछा जुन छ त्यसको कलेजो नै पहिलो खाना हुन्छ भनेर सायद यो पनि कतै किताबमा मैले पढेको हो। अब यो मेरो आस्थाको विषय हो होइन। अब यहाँ चाहिँ अब त्यो एकदम ठुलो त्यो बवाला गर्न पनि त जरुरी छैन। यसमा त कसैको तपाईँको के भावनामा ठोस पुग्यो भने भन्नुहोस् होइन, तपाईँ मान्नुहुन्न भने जे यो जमिन स्थिर छ भनेर मान्नुहुन्न भने दुःख के को टाउको दुखेको, यो त कुनै होइन नि, सबैले आफ्नो धारणा राख्छन्। यो जस्तै ब्रह्माण्डको बारेमा सबैले आफ्नो धारणा राख्छन्, आला हजरतले त आफ्नो धारणा राख्नुभयो। यो कुनै ठुलो बहसको विषय नै होइन। यो चाहे चेप्टो होस् या चाहे स्क्वायर होस्, यो गोलो होस्, यो त मतलबको विषय नै होइन होइन। इस्लामले यो भन्यो भन्दैमा यो मलाई इस्लाम मन पर्दैन भने भन्नुहोस् कि यहाँ इस्लामले त यार यो जमिन स्थिर छ भनेर भने मलाई इस्लाम मन पर्दैन भने त्यो हिसाबले भन्नुहोस् न होइन। होइन, अब्जेक्सनको कुरा लिएर आउनुहोस् न होइन भने के यो एउटा आला हजरतले साइन्टिफिक तौरमा या ऊ चाहिँ आफ्नो धारणा राख्यो भनेर अब तपाईँले अब त्यो मन पराउनु भने ठिकै छ, चित्त बुझाउनु भएन, तर यहाँ।
ठिक छ, आला हजरतको कुरा थिएन होइन, मैले आला हजरतको कुरा त गरेको होइन, तर यसले त आला हजरतले गरोस् या काला हजरतले गरोस् या गोरा हजरतले गरोस्, यसले त विश्वास गरिरहेछ नि कि व्हेल माछाको टाउकोमा पृथ्वी छ र पृथ्वीको माथि चाहिँ के अरे सरी त्यो माछाको कलेजो खान्छ अरे जन्नतमा गएर, त्यसैको लालायत भएर बसेको छ। यसलाई अर्को एभिडेन्स मैले तारिख अल तबरीको यो पेज नम्बरमा पनि नुन भनेको माछा हो, माछा चाहिँ कसैलाई चाहिन्छ भने अनि माछा हो, अनि पेनले चाहिँ सबैको भाग्य लेखिसकेको छ, भाग्य अनुसार नै हुन्छ भनेपछि जो जो जन्नती जाने हो, जो जो जहन्नम जाने सबै भइसकेको हुन्छ। सबै भइसकेको भएपछि कुरानमा पनि भेटिन्छ। भनेपछि हाम्रो के दोष त? हामीले नराम्रो काम गरेर हाम्रो दोष छैन, भाग्य लेखिदिनेको दोष हो नि त। अब त्यस्तै त्यस्तै कुरा अब यसले मानिसक्यो भने चाहिँ यसको दिमाग कतिको सम्मको ब्रेन वास होला। माछाको कलेजो खाने, पृथ्वी बोकेको माछाको कलेजो खाने, खानालाई रेडी भएको मुमिन। अब यस्तो छ नेपालको मुस्लिमको लेभल यो छ। अब यो भनेपछि चाहिँ म के भन्ने, अब